भौतिक मात्रै मान्छे हो भने हावा कोचिदिएदेखि त्यो बाँच्दो हो नि, बाँच्दैन। मनको कुरो मिलाइदिए हुँदो हो नि, त्यो पनि हुँदैन। त्यसपछि त्यो अर्कै तत्त्व रहेछ, स्पिरिट भने त्यही रहेछ, जसलाई चाहिँ आत्मा भने परमात्मा भने जे जे भन्नु पर्ला भनौँ। त्यसो भए हाम्रा ज्ञानहरू त अचम्मका रहेछन्। भौतिक भन्ने एउटा अङ्ग रहेछ, मानसिक भन्ने अर्को अङ्ग रहेछ, आत्मिक भन्ने अर्को अङ्ग रहेछ। तिनवटा अङ्ग भएपछि बल्ल पूर्ण हुँदो रहेछ। त्यति तिनवटा अङ्गको चिन्तन गर्ने पुर्खाका सन्तानले एउटा मात्रै भाषा बोक्दा के होला? त्यसैले मलाई अर्को डर, त्यो डरलाई त्यसरी गर्दा जोडौँ भनेर भन्ने किसिमको हिसाबले मैले त्यसरी सोचान्तरणमा लेखेँ। धेरै भन्नुपर्ने छैन, डाक्टर लेखनाथ शर्माले जम्मै भन्नुभएको छ। कहिलेकाहीँ मैले शब्द बनाउँछु, यो सोचान्तरण पनि हुँदैन भनेर चाहिँ हाम्रो तिलक सरले चाहिँ भन्दै हुनुहुन्थ्यो, होइन त? मैले भने हुन्छ, गरिदिएपछि नभएर सुख। मैले गर्दै गएँ, अर्कोले सोच्दै जान्छ, हुँदा शब्द बन्छ। शब्द भने त्यही हो नि। नेवारीमा झ्या भन्दाखेरि हुने, हामीले ल थप्दाखेरि झ्याल हुँदाखेरि कसले बुझाएको छैन र? नेवारले पनि बुझाएको छ, हामीले पनि बुझाएको छ। किन नहुने? त्यसो भन्ने बित्तिकै अब शब्दहरूलाई पनि बनाउन सकिन्छ है। त्यसैले के हुने भन्ने त्यो सन्देश पनि मैले दिन खोजेको। त्यसैले मैले पूर्वीय दर्शन र पश्चिमा दर्शन दुईटालाई पनि सोचौँ, किनभने पूर्वलाई हेर्ने पश्चिमको आँखा काम गर्दैन, मार्क्सको आँखाले मात्रै संसार हेरेर बुझिँदैन, किनभने मार्क्सले नेपालमा जात हुन्छ भन्ने थाहा पाउँदैन। त्यो बिचरालाई के थाहा, नेपालमा चाहिँ जतिसुकै धनी भए पनि दलितलाई हामीले हेप्न छोडेको छैनौँ भन्ने के थाहा त्यसलाई? त्यो जातको आधारमा हेर्छ, त्यो त जातको आधारमा हेर्थ्यौँ हामी। अपराधी अर्कै ढङ्गको अपराधी हो। मार्क्सले भनेको आर्थिक अपराधीलाई हो, हामीले हेर्ने जातको अपराधी अर्कै छ। त्यसो भएपछि तपाईँले मार्क्स मात्रै पढेर संसार बुझ्नुहुन्न। अब त मार्क्सलाई ए यो त एउटा अङ्ग रहेछ, हामीले बुझ्ने अर्को वस्तु पनि रहेछ, किनभने हामी आफ्नो धरातलसम्म बुझ्नु पर्दो रहेछ। मलाई लाग्छ मैले त्यो किसिमको हिसाबले चाहिँ गरेँ, त्यसैले भाषा क्लिष्ट भयो होला। त्यत्रो शब्द गाह्रो शब्द मैले लेख्दिनँ, मैले लेख्ने शब्दहरू चाहिँ बरु जबरजस्ती गर्छु होला शब्द बनाउनलाई, होइन? तिलक सरले चाहिँ त्यसै गरी लेखिदिनु भएको छ। यस निम्ति म चाहिँ नि आफ्नो किसिमको ढङ्गले जुन चिन्तनहरू राखेँ त्यो चिन्तनलाई यहाँहरूले विश्लेषण गर्नुभएको छ, मनन गर्नुहोला। गाली गर्नुहुन्छ कि भनेर मैले डाक्टर लेखनाथ शर्मालाई आउने बित्तिकै सोधेँ, मलाई गाली गर्ने केही छ भनेर उहाँले भन्नुभयो। भन्दाखेरि उहाँले छैन भन्नुभयो, ढुक्क परेर भन्नुभयो। त्यसैले विचारहरू बनाउँदै जाउँ, फैलाउँदै जाउँ, हुन्छ भनेर भन्ने म विश्वास गर्छु। यो सोचान्तरणको पुस्तकलाई पुस्तकाकार दिनलाई एमफिलका विद्यार्थीहरू जसले अल्मुनाई बनाउनु भएको छ, उहाँहरूले ठुलो काम गर्नुभयो, उहाँहरूलाई म आभार व्यक्त गर्छु, किनभने त्यो किसिमको ढङ्गले चाहिँ आउनुभयो। यो माइलस्टोन पब्लिकेसनले छाप्ने भन्ने किसिमको हिसाबले चाहिँ गर्नुभयो। मैले भने म त कस्तो बानी लाग्यो भने आफ्नै पैसा नतिरिकन छापिँदैन भन्ने किसिमको बुद्धि बुझिया खोपिया मान्छे होइन, हामी छापिदिन्छौँ भनेर भन्नुभयो। यस निम्ति म माइलस्टोन प्रकाशनलाई आभार व्यक्त गर्छु।